आध्यात्मिकहरूमा नै हामी आध्यात्मिकताको संस्कार बसाल्न सकेका छैनौँ। सबैभन्दा बढी चिड नै आध्यात्मिकलाई आध्यात्मिकमाथि छ। व्यापारी व्यापारीहरू मिलेर काम गर्छन्। हेर्नुहोस्, यसो राजनीति गर्नेहरू पनि बरु मिलेर काम गरेको देखिन्छ उनीहरूको स्वार्थपूर्तिको लागि, तर धार्मिकहरू आध्यात्मिकहरू नै मिल्न सक्नुहुन्न। एउटा आश्रम अर्को आश्रमसँग चाहिँ त्यो मेरो भक्त उता नजाओस् भन्ने डर छ उहाँ गुरुहरूलाई। र
अनि अर्काको रहेछ भने पनि उसलाई फकाइ फुल्याइ आफ्नो बनाउने पनि कम्पिटिसन हुन्छ क्या। त्यो मात्र त्यही जोड्नु न, जस्तो आज चुनाव हुँदैछ, यो 1 अरब 95 करोड ऋषिमुनिको भूमि यहाँ त्यहाँ मठ मन्दिरका अनेक बखान उहाँहरूले हरेक पुराणमा, हरेक कार्यक्रममा, हरेक आश्रममा दिनुहुन्छ होइन।
त्यो छ।
चुनाव हुँदैछ, धर्म मान्ने पार्टीलाई भोट हाल भनेर भन्न सक्ने गुरु कति छन् नेपालमा?
यहाँ धेरै यस्ता आश्रमहरू छन् जसले यस्तो यो विषयमा बोल्दै बोल्दैनन्, कहिले बाहिर पनि निस्किँदैनन्, देशको चिन्ता पनि छैन उनीहरूलाई।
अनि भन्न, नेपालको स्थानीय संस्कृति बिगार्ने राधे राधेले धर्म मान्ने पार्टीलाई खबर गर्नुपर्छ कि पर्दैन? ओम शान्तिले धर्म मान्ने पार्टीलाई भोट हाल, धर्म नमान्ने पार्टीलाई भोट नहाल भन्नुपर्छ पर्दैन? ओशोको सङ्गठनले भन्नुपर्छ पर्दैन? रविशङ्करको सङ्गठनले भन्नुपर्छ पर्दैन? पतञ्जलीको सङ्गठनले भन्नुपर्छ पर्दैन? कृष्ण प्रणामीको सङ्गठनले भन्नुपर्छ पर्दैन? धर्म मान्ने र नमान्नेको बिचमा पनि त
ओशो तपोवनले मात्रै आफ्ना शिष्यहरूलाई चाहिँ धर्म मान्नेलाई भोट गर भनिदिने हो भने ओशो तपोवनका मात्रै शिष्यहरू कमसेकम 2 लाख 3 लाख भन्दा बढी हुनुहुन्छ होला।
त्यसले समानुपातिक भोट बढ्छ नि त। जस्तो 80% हिन्दू भने मुलुकमा हिन्दू राष्ट्रको भोट चाहिँ छ।
इस्कोनले भनिदिने भने इस्कोनको 4 लाख भन्दा बढी होला नि सायद।
ल इस्कोनले भन्नुभयो, उहाँहरूले भन्नुपर्छ पर्दैन? यदि भन्नुहुन्न भने उहाँहरूले कस्तो धर्म गर्दै हुनुहुन्छ? अब उहाँहरूको लजिक आउँछ, हामीले सोचे जस्तो खोजे जस्तो नेता छैन त्यही भएर नभनेको भन्नुहुन्छ भने त्यत्रो ब्रह्माण्डपति श्रीहरि विष्णुको दर्शन गराउने वा आत्माको चिन्तन गराउने, मोक्ष गराउने, परमात्माको ध्यान गराउने सङ्गठनले वडा अध्यक्ष चलाउने, क्षेत्र चलाउने नेता पाएन आफ्नो सङ्गठनमा? किन नउठाएको? वडामा किन नउठाएको? नगरमा किन नउठाएको? यी सबै संस्थाले आफ्नो प्रतिनिधि वडादेखि केन्द्रसम्म किन नउठाएको? समाज तपाईँलाई चाहिँदैन, आश्रम मात्र चाहिन्छ, सम्प्रदाय मात्र चाहिन्छ। अनि समाजमा भोलि आज न्यायपालिका नबचेको मुलुकमा, सिंहदरबार नबचेको मुलुकमा, आर्मी सेनाले सुरक्षा दिएको ठाउँ नबचेको मुलुकमा तपाईँको आश्रम कसले बचाउँछ? धर्म छाडा शासक हुँदै गयो भने
डाटाको रूपमा कति होला प्रभुजी? जस्तो रविशङ्करजीको आर्ट अफ लिभिङमा ओशो तपोवन अथवा ओशोवालाहरूमा श्री वैष्णव, निम्बार्की वैष्णव,
30 लाख त सङ्गठित भिक्षु श्री वैष्णव, निम्मार्गी होइन, यो कृष्ण प्रणामी, यो सबै गऱ्यो भने 30 लाख त सङ्गठित मान्छे छन् सबै सङ्गठनमा।
बाफरे।
भनेपछि राप्रपालाई 30 लाखको भोट किन आउँदैन भन्दाखेरि उहाँहरू विदेशीवाद र विचारकै समर्थनमा हुनुहुन्छ, स्वदेशी परम्परा र आध्यात्मिक जागरणमा अहिले पनि हुनुहुन्न। भनेपछि त्यहाँ केही न केही शिक्षामा गडबड छ नि त, ज्ञानयोगमा त गडबड छ नि।